ओम माने पेमे ओम। जिरी चाहिँ नि ठ्याक्कै यही मुनि पर्छ क्या, यही कुहिरोको मुनि ठ्याक्कै। बुद्ध पार्क जाने बाटो चाहिँ अलिकति डेन्जरै छ हौ। यो सोलिङ पनि कस्तो चिप्लिनु चिप्लिनु खोजिरहेछ हौ। वेदर त बब्बालै भएको छ यार, बब्बालै। आमामामा यस्तो चिसो हुनु थाल्यो नि। के ठाउँ हो दिदी यो?
यसलाई कलङ।
कलम कलङ चरीकोट कति बेर पुगिन्छ नि?
कलङ कलङ। चरीकोट त लाग्छ नि, 1-1.5 घन्टै 2 घन्टै लाग्छ।
यहाँबाट दामी देखिने रहेछ नि त भ्यू त होइन? यो ढुङ्गा इन्डिया लान्थ्यो, के गर्नु इन्डिया लगेर?
इँटाहरू बनाउँछु।
ए फ्याक्ट्री हो यो। ए यही ढुङ्गा पाउने भएर खरी ढुङ्गा भनेको।
खैढुङ्गा।
कति रुपियाँ पर्छ त्यो कपको?
त्यसको 400 रुपियाँ।
400। कति धेरै गर्मी हो खाडी चौरमा, आम्मामामामा बसी नसक्नु पो छ त यहाँ त। भिडियोमा स्वागत छ गाइस जिरीको बुद्ध पार्कबाट। जिरीको बुद्ध पार्कबाट चाहिँ जिरी चाहिँ स्विजरल्यान्ड जस्तै देखिन्छ, दामी देखिन्छ भनेर म बुद्ध पार्कमा आएको बिहानै। तर यहाँ चाहिँ कुहिरो लागेर केही पनि देखिएन है। अनि खासमा चाहिँ म हिजो सोलु महाकुलुङबाट जिरीको बाटो हुँदै काठमाडौँ जाएको थिएँ। जिरीमा हिजो बास भएर जिरीमा आइपुगेँ। अनि अहिले चाहिँ जिरीबाट बिहानै काठमाडौँतिर लाग्दैछु। अब जिरीबाट आइसकेपछि एकचोटि जिरीको राम्रो नेपालको स्विजरल्यान्ड भन्छ नि त मान्छेले, राम्रो भ्यू एकचोटि हेरौँ, तपाईँहरूलाई पनि देखाउँ भनेर बुद्ध पार्कमा निस्केँ। हाइवेबाट माथि लगभग 2 किलोमिटर माथि। तर यहाँ आइपुग्दाखेरि चाहिँ यहाँको हालत चाहिँ यस्तो छ। त्यही भएर म चाहिँ अब बुद्ध पार्क हेरी हेरी निस्किँदैछु। हिजो चाहिँ मुस्किलले आइपुग्यो जिरी है। अनि तपाईँहरूलाई चाहिँ यो सोलुबाट जिरीको बाटो चाहिँ बर्खाको टाइममा चाहिँ ट्राभल नगर्नु राम्रो हुने रहेछ है। बाटोको कन्डिसन हेर्दाखेरि यो बुद्ध पार्क वरिपरि चाहिँ यस्तो देखिरहेछ होइन। यहाँ गेट छ अनि तल चाहिँ जिरी बजार, जिरी बजार अनि पारीको डाँडाहरू एकदम दामी देखिन्छ क्या यहाँबाट खुल्दाखेरि चाहिँ। जिरी आउने मान्छे प्रायः बुद्ध पार्क आएर भिजिट गरेर जानुहुन्छ। ओम माने पेमे ओम। यहाँ चाहिँ जिरी बुद्धिस्ट कलेज रहेछ नि। जिरी बुद्धिस्ट कलेज, जिरी नगरपालिका 6 दलखा, लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन प्राप्त। तर अहिले बन्द छ है, कोही पनि मान्छे एकजना कोही हुनुहुन्न। यो मेरो सोलुबाट जिरी हुँदै काठमाडौँपट्टिको यात्रा कस्तो लागिरहेछ हौ? हिजोको चाहिँ बबालै गाह्रो भएको थियो है, दिनभरि पुरै अफरोड, महागुलुङको बुङबाटै अफरोड, सोलु सल्लेरीमा अलिकति 3-4 मिनट जति पिच रोड, त्यो पछि फेरि टोटल्ली अफरोड है। अनि आज चाहिँ अब फेरि आजको चाहिँ यात्रा सहज होला जस्तो लागेको छ मलाई। अब किनभने पिचै पिच छ। अनि अब अलिक परतिर मुढेतिर कता निस्किन्छ, मुढेतिर गएपछि खानाहरू खानुपर्छ। यहाँनिर चाहिँ पार्क जस्तो रहेछ नि अलिकति होइन। जिरीको बुद्ध पार्क पनि घुम्यो है। यता पनि जाउँ त के छ यहाँ चाहिँ, के हो यो अफिस जस्तो छ केही है। कुरो एकछिन मात्रै खुल्दैदेखि म सर्ट हेरिहाल्थेँ होइन, 3 मिनट मात्रै, धेरै पनि चाहिएको थिएन, तर 3 मिनट पनि नखुल्ने भयो क्या कुहिरो। ल जिरी चाहिँ नि ठ्याक्कै यही मुनि पर्छ क्या, यही कुहिरोको मुनि ठ्याक्कै। अनि वरिपरि चाहिँ डाँडा छ नि त, दामी देखेछ तल। अनि चौरहरू छ क्या, त्यो घोडाहरू चरिरहेको देखिरहेको थिएँ। अब त्यो अलिअलि एकैचोटि माथि डाँडाबाट भिडियो स्टार्ट गरौँला भनेर आएँ, भरे यहाँ आइपुग्दा यस्तो छ। ओके गाइस, अब त्यही हो लाग्ने है काठमाडौँ सरासर, किनभने एकछिनमा बर्खाको टाइम पानी पर्नु सक्छ। यो कुहिरो एकछिनमा खुल्ने भएदेखि त ठिकै थियो होइन, अब खुल्ने चान्सेस छैन, त्यही भएर यहाँबाट लाग्छु ल म चाहिँ। जिरीको बुद्ध पार्क जाने बाटो चाहिँ अलिकति डेन्जरै छ हौ। यो सोलिङ पनि कस्तो चिप्लिनु चिप्लिनु खोजिरहेछ हौ टायर, यो पानी परेर कि यो पानीले गर्दाखेरि चिसो चिसो छ। मान्छे चाहिँ खासै नआउने रहेछ कि हो आजभोलि। हुन त यो कुहिरो लागेको थाहा पाएर नआएको होला होइन, दिउँसो दिउँसो हुन्छ होला खुलेको बेला। अनि Charikot 50 kilometre, bye bye Jiri भन्दै लागेँ है म चाहिँ। वेदर त बब्बालै भएको छ यार, बब्बालै। आमामामा यस्तो चिसो हुन थाल्यो नि, पुरा चिसो हावाले हान्दैछ होइन, कुहिरो लागिरहेछ, डेन्जरै देखिरहेछ क्या। अब यहाँबाट चरीकोट लगभग 50 किलोमिटर। के ठाउँ हो दिदी यो?
यसलाई कलङ।
कलम कलङ।
कलङ कलङ।
चरीकोट कति बेर पुगिन्छ नि?
चरीकोट त लाग्छ नि 1-1.5 घन्टै 2 घन्टै लाग्छ।
2 घन्टै लाग्छ।
लाग्छ कहाँदेखि नानी?
म उता सोलुबाट। चोत्रोको जरा यो?
अँ, चोत्रोको जरा।
यो तपाईँले दाउरा पुललाई झिक्नु भएको होइन?
होइन होइन, मान्छेले उहाँ काठमाडौँतिर लान्छ।
दबाई बनाउँछ क्या हो?
खोइ के के बनाउँछ, के के बनाउँछ यसको त।
जहिले लान्छ?
खोइ अब यस्तो युज पहिला पहिला थिएन, अब अहिले लानेलाई युज गरिरहेको छैन।
ए हस् दिदी गएको। यस्तो मजा लाग्छ नि कुहिरो मुनि गाउँहरू खोल्दाखेरि, भुइँ कुहिरो उठ्दाखेरि चाहिँ अझ घाम पनि लागेको हुनुपर्ने होइन, यस्तो मजा हुन्छ नि, यस्तो बबाल हुन्छ नि। आहा, चरीकोट ओन्ली 5 किलोमिटर है, 5 किलोमिटर मात्रै बाँकी छ चरीकोट पुग्नुलाई। चरीकोट पुगेर खाना खानुपर्छ है, भोक लाग्यो। Non stop non stop non stop आएको। यस बाटो चाहिँ दामी लाग्यो, मजा आउने रहेछ। ओके गाइज, म चाहिँ चरीकोट आइपुगेँ। अब यहाँ खानाहरू खाएर मात्रै अगाडि बढ्ने, बिसाउने है। अनि कता छ होटेलहरू? अलिकति शान्त ठाउँमा डाँडामा होटेल कता छ होइन? ओके, खाना खाने ठाउँ हो? माथि छ बस्ने ठाउँ? खाना खाउँ है। दोलखा स्ट्रिट फुड फेस्टिभल। यहाँबाट दामी देखिने रहेछ नि त भ्यू त होइन? ल के हो यता चाहिँ? कति रुपियाँ हो खानाको? 330। दामी यार, दामी यहाँ पनि दामी दामी छ। के ठाउँ भन्छ दिदी यसलाई? हजुर, खरीढुङ्गा।
खरीढुङ्गा।
जहिले मान्छे धेरै हुन्छ। दाईको पसल हो यो चाहिँ? दाई कसको यो चाहिँ? ए ठिकै छ, ल ल। ढुङ्गाको सामान है? यहीँ बनेको हो क्या?
हजुर।
ए हो, यो खरीहरू यही
ए यहीँ बनेको। ए
बनाउँछु।
यो ढुङ्गा चाहिँ मान्छेले लिएर थुपारेको कि यहीँ थिएको हौ?
मान्छेले थुपारेको।
थुपारेको? किन थुपारेको यत्रो ढुङ्गा?
पहिला इन्डिया लान्थ्यो, पहिला यो इन्डिया लान्थ्यो, अनि अहिले
हजुर, यो ढुङ्गा इन्डिया लान्थ्यो? के गर्नु इन्डिया लगेर?
इँटाहरू बनाउँछु
ए फ्याक्ट्री हो यो?
त्यहाँबाट।
ए यही ढुङ्गा पाउने भएर खरी ढुङ्गा भनेको?
खरी ढुङ्गा, खरी पनि छ, ढुङ्गा पनि छ, दुइटा।
यो चाहिँ खरीको हो त?
खरीको हजुर।
ए कप पनि भन्दो रहेछ है। कति रुपियाँ पर्छ त्यो कपको?
त्यसको 400 रुपियाँ।
400। ए यो के पानी खानुलाई नै हुन्छ कि सजाउनुलाई?
डटपिन सर्टपिन राख्ने यसो।
ए यो चाहिँ के हो त दाइ?
त्यो माइन क्यान्डल।
ए यहाँ मैन टक्क राख्ने अनि बाल्ने। यो चाहिँ एस्ट्रे।
यो चाहिँ के हो?
रोटीको।
यो फुट्दैन यो पश्चिमा पोल्दा?
फुट्दैन आगोमा पोल्दा पनि हुन्छ, ग्यासमा पोल्दा पनि हुन्छ।
ग्यासमाथि राख्नु कि आगोमाथि? यो चाहिँ धुपौरो। यो चाहिँ के हो त? यो चाहिँ
त्यतिकै बनाएर राखेको यसो।
ए यसो लभ ऊ जस्तो गिफ्ट दिने। यो पनि धुपौरो सानो दियो बाल्ने सबै बनाउनु हुँदो रहेछ है, आफैले बनाउनु भएको।
त्यो दियो दियो दियो।
शिवलिङ्ग मन्दिर पनि छ।
शिवलिङ्ग मन्दिर,
मन्दिरको चाहिँ कति पऱ्यो?
मन्दिरको 1100।
यो चाहिँ अलिक महँगो छ, अलिक मेहनत धेरै छ नि त है।
मेहनत छ।
यस्तो राम्रो छ है। मुडे बजार, मुडेको चाहिँ फेमस आलु र छुर्पी होइन। छुर्पी कति छ त? छुर्पी छुर्पी नै छुर्पी, छुर्पी नै छुर्पी, छुर्पी यता नि छुर्पी, उता नि छुर्पी। अनि यहाँ माथि खरी ढुङ्गाको सामानहरू हुँदो रहेछ है। बाई बाई मुडे। कति धेरै गर्मी हो खाडी चहरमा, आम्मामामामा बसी नसक्नु पो छ त यहाँ त। ओ गर्मी हप हप के, बाइक कुदाउँदा पनि हप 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 भएको छ भएको छ। बाफ्रे, बिसाउने मन चाहिँ थियो दोलाल घाटमा, तर के गर्नु गर्मीले बस्नु सकिँदैन, बस्नु सकिँदैन। यस्तो गर्मी छ नि आम्मामामा, बाइक कुदाउँदा पनि पोलेर नि भत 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 भइरहेछ के। दोलाल घाटमा चाहिँ बिसाउनु सकिएन, साह्रै गर्मी। कुदाउँदा पनि भत भत पोल्दैछ हौ, बाइक कुदाउँदा पनि हावाले पनि तातो के, हावै तातो आएर पुरा पोलिरहेछ क्या। जति सक्दो मासतिरै निस्किने है। दामी खोले यार, दामी। गर्मी सानो होइन, गाह्रो छ हौ, धेरै गाह्रो पो छ त हौ काठमाडौँमा त है। धुलीखेल रोड निकै राम्रो हुने रहेछ है, यत्रो चाहिँ चाहिन्छ फ्युचरमा। सकि त गयो के गर्नु, यति हो बनेको।